हुन्छ। अब हेर्नु, श्रमिकहरू एक हुँदै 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 गइसकेपछि फेरि सरकार अनि मालिकले अझै बेसी षड्यन्त्र रच्छ। अब यहाँनिर के भयो भन्दाखेरि हिजो अस्तिको दिन अस्तिसम्म यहाँनिर लेबर हाम्रो सोम टी गार्डनहरू कुनै पनि यहाँनिर गेट मिटिङ भएको थिएन, कुनै धरना भएको थिएन, डिस्प्याच रोकेको थिएन, चलाउँदै थियो नि, ढुक्कै दिइरहेको थियो। म्यानेजर पक्षले के भन्दै थियो भनेदेखि अरू जग्गा मिल्यो भने हामी त दिइहाल्छौँ होइन, तपाईँहरूले डिस्प्याच नरोकिदिनुहोस् अनि गेट मिटिङ नगर्नुहोस् भनेर श्रमिकहरूलाई थमथमायो थमथमायो थमथमायो। उनीहरूले डिस्प्याच लग्यो, यहाँको चियापत्ती लगेको लगेकै गर्यो, उठाइरह्यो। आज आएर 13%मा मालिकहरू नबढ्दाखेरि हाम्रो कम्पनीले 20% दिन्छु भन्यो, भनेन त। 20% दिन्छु भनेर भन्नु सक्ने क्षमता उनीहरूकोमा छैन पनि। हेर्नुहोस्, उनीहरूले अहिले पनि 13% नै अडेको छ। अनि एउटा कुरो हामीले याद गर्नु, 13-14वटा यहाँनिर चिया बगान छ। अनि हाम्रो सायद उसको एडभाइजर जो चाहिँ डिटिएको दार्जिलिङ चिया उद्योगको के अरे दार्जिलिङ टी एसोसिएसनको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ। अनि मिटिङमा सबैभन्दा बेसी गन्थन गर्ने ट्याक्कै 13%देखि नबढ्ने पनि उही छ भनेपछि हामीलाई लुयाले दिन्छ 20%? दिँदैन। तपाईँहरू पटक्कै भ्रममा नपर्नुहोस्। अहिले जति यहाँनिर श्रमिकहरू हामी भेला भएको छौँ, अब भोलिदेखि अरूलाई पनि यहाँनिर आएकै हुनुपर्छ, कम्पलसरी आएको हुनुपर्छ भन्ने प्रकारले हामीले म्यासेज दिनुपर्छ अनि आउनु पनि पर्छ। अनि हाम्रो एउटै माग छ, यहाँनिर 3 दिनसम्म हामी धरना हुन्छ। 3 दिन पछाडि के हुन्छ हामी अहिले भन्न सक्दैनौँ। 3 दिनको धरनाभित्र के के हुन्छ, मालिक पक्षबाट के कस्तो म्यासेजहरू आउँछ, त्यो हेरेर अगाडिको हाम्रो रणनीति तयार हुँदै जान्छ। र अहिले हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामी 3 दिन धरनामा त छौँ, तर यो धरनामा बसेको डल्लै रोजगार जो जो जतिजना श्रमिकहरू यहाँनिर उपस्थित छ उनीहरूको रोज कम्पनीले पुर्ताल गरेको हुनुपर्छ, दिएकै हुनुपर्छ।
हुनुपर्छ, हुनुपर्छ।
यो कुरो हामीले अहिले बेलुकाखेरि अब यहाँबाट धरना सक्ने बेलामा पनि म्यानेजमेन्टसँग भेटेर यो कुरा हाम्रो सबैजना प्रतिनिधिहरूले राख्नुपर्छ। अनि अर्को कुरो चाहिँ के भन्न चाहन्छु भने श्रमिकहरू आज हेर्नुहोस् है, हाम्रो गल्ती कहाँ हुँदैछ, हामी कहाँ चुक्दैछौँ, किन हाम्रो हरेक अधिकार खोसिँदै जाँदैछ भन्दाखेरि चाहिँ यहाँनिर युनियन लिडरहरू पनि कस्तो बनाउनुहुन्छ तपाईँहरूले भन्दाखेरि छानेर बाठे अलिक चङ्खे छट्टुलाई बनाएपछि कहिले तपाईँहरूको माग पुरा हुन्छ? युनियन लिडर भनेको तपाईँहरू जस्तो हुनुपर्छ, जसले पत्ती टिप्छ, जसलाई झुसले लागेको व्यथा थाहा हुन्छ नि, होइन?
तपाईँहरू हुनुपर्छ।
जसलाई झुसले लाग्दाखेरि पनि एकैछिन तपाईँ झुसले लागेर कनायो, डाम्रै डाम्रा भयो, धारामा गएर पानी लगाएर अलिकति धोइधाइ गरेर आउँछु भन्दा श्रमिकलाई त्यति बेला म्यानेजरले भेट्यो भने के गर्छ? परेटा बनाउँछ, बनाउँदैन? त्यति बेला चाहिँ त्यो झुसले लाग्दाको व्यथा थाहा हुने तपाईँहरूको लिडर चाहिँ तपाईँहरूसँगै कमानमा पत्ती टिप्ने छ भने, तपाईँहरूसँगै सेकल बोकेर फडाइ गर्ने छ भनेदेखि चाहिँ तपाईँहरूको लागि बोलिदिन्छ। तर बाइकमा सर बजार गएर बेलुका ठपक्कै बाइकमा आउने, कमाइ राम्रो भएको बाठे चङ्खेलाई बनाउनु भयो भने चङ्खेले लाटालाई जहिले पनि शोषण नै गर्छ, दमनै गर्छ। तपाईँहरूको प्रतिनिधि तपाईँहरूले तयार गर्नुहोस्। हेर्नुहोस्, श्रमिकहरू पनि हो कुनै न कुनै पार्टीसँग संलग्न हुन्छ, पार्टीको कुरा नगर्नु होइन, तपाईँहरू कसै न कसै पार्टीको होला, तर जति बेला श्रमिकको कुरा आउँछ तपाईँहरूले पार्टी त्यागेको हुनुपर्छ। पार्टीदेखि माथि, जाति र धर्मदेखि माथि उठेर खालि श्रमिक भएर सोच्नुहोस्, तब मात्रै अधिकार पाउँछ। यो सोम चियाबारी यस्तो चियाबारी हो, अहिलेसम्म सायद यहाँनिर हुनेहरूलाई त बन्द भएको थाहा पनि छैन होला, होइन? कहिले पनि बन्द भएको यहाँ छैन। तर 45 सालमा भारत स्वतन्त्रै नभएकोमा सबैभन्दा पहिला चिया श्रमिक आन्दोलन लड्ने पनि यहाँकैहरू हो। त्यति बेला के अरे टोपी लाउनु नदिने, घडी लाउनु नदिने त्यो खाले शोषण थियो। त्यो शोषणको विरुद्धमा 16 जना श्रमिकहरूले जेल गएर मात्रै तपाईँहरूले यतिको फेसिलिटी पाउनु भएको। जेल जानुपर्छ श्रमिकहरू अधिकारको निम्ति। अधिकार हो, कसैले माग्दा दिँदैन भने खोसेर भए पनि लिनुहोस्, तपाईँहरूले त्यति आँट गरेको हुनुपर्छ। आज कतिजनाले कमान बन्द भयो भने भनेर डर देखाउनेहरू पनि छ। कमान बन्द भयो भने किन पो हुन्छ भने, कमान बन्द भयो भने चुङटुङ यहाँ ज्वलन्त उदाहरण हेर्नुहोस् त, 1 वर्ष भयो त भोकले मरेको सुन्नु भएको छ? भोकले मरेको छैन। कमान बन्द गरेर मालिकले जान्छ भनेदेखि दोष उसको, कमान हाम्रो, हामीले स्याहार्नुपर्छ।
कमाइ हो, खुन पसिनाको कमाइ माग्ने बेला हो। आएर अहिले यहाँ नेताले खोज्दैछ, उनीहरूले हाफ पाउँछ, हामी यहाँ आधी पाउँछ। हाम्रो यहाँ कति गर्दै हाम्रो कुन निस्का न्युने निस्का, यसपालि न्युने कहाँ हराइनु भन्नुहोस्। उनीहरू बोलिदिने हक हो यहाँ।
त्यही पत्ती भाउमा 10 रुपियाँ भाउ दिन्छ, पत्ती आएपछि 8 रुपियाँ दिन्छ। त्यो पनि हामीलाई किनभने हाम्रो कम्पनी साहेब लस नहोस्, हामी कुल्ली उनीहरूको लागि पनि सोच्छौँ नि त, तर उनीहरूले पनि हामीलाई सोच्नुपर्छ। यति बेला हामीले उनीहरूलाई लस नपरोस् भनेर हामी उनीहरूको वजन काट्दिनँ र त हामीलाई पनि यति बेला हेर्नुपर्छ। यहाँ कति साल भइसक्यो आफ्नो बोनसको लागि। यो त आफ्नो खुन पसिनाको कमाइ हो, जतासुकै मागेर हात फैलाउने कमाइ होइन। डाँडाको माग्नेमा यसरी बस्नुपर्छ? पर्दैन नि त, पर्दैन। यो त हामी अहिले डाँडाको माग्ने भन्दा आकार भइसक्यो, आफ्नो कमाइ खुन पसिना माग्नुलाई त्यसै खेर गइसकेन। यहाँ अर्को आउँछ यो पार्टीको भनेर भएन। यहाँ हाम्रो कुल्ली बोला यति बेला, कुल्ली बोल्ने कमानमा जतासुकै बोलेको छैन। हाम्रो कुल्ली बोला त यति बेला कुल्ली बोला एक भएर बोला, आफ्नो दाजुभाइ आफ्नो नेपाली खालि बोला, यहाँ अर्का बोल्ने काम छैन। यहाँ यति बेला बोलेर देखाउ न आफ्नो कम्पनीलाई, त्यति बेला पो साहेबहरूलाई उयो हुन्छ। तर आफ्नो यहाँ एक छैन र यो तेरो मेरो कमानमा प्याट्टै त बोलेर अरू बेला बोले जस्तो होइन। यो आज बोल्यो भने पो राइट हुन्छ त। राइट जसको राइट छ त्यसलाई पो माग्नु सजिलो त आज। त्यो त्यस्तै साहेबलाई धम्की दिएर उयो गरेर होइन, एक भएर माग्नुपर्छ आज। हाम्रो बोनस हो यो, त्यसै खेर फ्याँक्नु हुँदैन। हाम्रो बोनस 20%ले पास भयो भने हामी मानिन्छ, त्यसै मानिँदैन। त्यो टोक्री बोकेर उयो गरेर कमाइ कति उयो गर्नु, महिनामा खर्च दिन्छ, त्यो त खाँदै ठिकै हुन्छ, पुग्दैन, खाना पनि पुग्के हुन्छ, नानीको आमालाई पनि साह्रो हुनु।
पुग्दैन पनि,
सोच्नुहोस् त अहिले हामीलाई के गर्नु, गोदाममा मरिमरि काम गरेर साहेबहरूको लागि उस्काउनुपर्छ। उनीहरूले यति बेला हामीले यसो गर्दा को चाहिँ मान्छ? को मान्छ? जसकोमा अहिले त उयो हुँदैन नि त, मान्छ र मान्दैन यति बेला चाहिँ। तर अहिले हाम्रो कुल्ली एक हुवा, अहिले जे गर्नु पनि सक्छ, सक्दैन होइन, सक्छ। तर हाम्रो यति बेला एक हुनुपर्छ न। आज त यिनीहरूको आधी आइदिनु, 3 नम्बरको छ, सबलाई चाहिएको नि त बोनस त, कसलाई चाहिँ चाहिएको छैन र? सबलाई चाहिएको छ। यति बेला एक भयो भने मजा पनि आउँछ, भन्नुहोस् त।
बिमारी लाग्दैन भने।
सबै पाउने हक हराउँदै दिनदिनै गइसक्यो। यो किन भन्दा एक भएन, हामी बाठो भएर एकजना कमाउनु बाठो भएको जस्तो हुँदैन। यहाँ बोल्नुपर्छ, आजकै दिन हो, बोलेन भने गयो खेरो, बोला गयो।
लाई चाहिँ पर सारेर आज म एउटा वर्करको रूपमा यहाँ आएको छु र आज यहाँनिर कोचे मेचे टोटो आदिवासी नभनेर हामी चाहिँ एउटा गोर्खा हो, सम्बोधन गर्दाखेरि जय गोर्खा चाहिँ भन्नुपर्छ। र आज भाइहरू वर्करको नाताले सबै हाम्रो भाइहरू आएको छ र गाउँघरको साइडोले आफन्त पनि छ र सबै छरछिमेकी छ। र सर्वप्रथम चाहिँ आज तपाईँहरूलाई दसौँला जोडेर यहाँनिर हाम्रो प्रोग्राम लामो छ, सायद आज बेलुकासम्ममा या भोलिसम्ममा बोनस के कस्तो हो, 20% पुगेछ भने तपाईँहरू हाँसी हाँसी थाप्नुहोस्। र आज तपाईँहरूलाई रिक्वेस्ट, मेरो यो चाहिँ अनुरोध हो, तपाईँहरू अहिले 12 बजीसम्म बस्नु सक्नुहुन्छ कि के गर्नुहुन्छ? यहाँ कामदारी चपरासी सबैजना यहाँ आइपुगेको छ, खाजा लिएर आउनु भएको छ है। र तपाईँहरू धैर्य धारण गरेर आज जुन नै पार्टीको भए पनि आज तपाईँ र हामी चाहिँ वर्कर भएर बसेको छौँ यहाँ। र अहिले कामदारी चपरासी मान्छेहरू हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, सबैको एटेन्डेन्स उठाउनुहोस्। यो एटेन्डेन्स उठाएपछि चाहिँ म्यानेजरलाई दिनुपर्छ र तपाईँहरूले दुःख नमान्नुहोस्। तपाईँहरूले यो एटेन्डेन्स आज बुझाएपछि उनीहरूले रोष लाउने नलाउने उनीहरूको जिम्मा, लाएन भने पनि तपाईँहरू खिन्न नहुनुहोस्। तपाईँहरूको भागको लागि चाहिँ तपाईँहरू यसरी नै बस्नुपर्छ। तर मैले हिजो पनि भनेको थिएँ, आज पनि यही शब्द बोल्दैछु, धैर्य धारण तपाईँहरूले अपशब्द कसैले पनि नगर्नु, कानुन कसैले पनि हातमा नलिनु। जसले केही गरेर अपशब्द गरेर यो माहौल बिगार्छ भने उही नै जिम्मेवार, हामी जिम्मेवार छैन। र तपाईँहरूलाई मेरो रिक्वेस्ट, आज नारा लाउँदाखेरि खालि बोनसकै विषयमा मात्रै लाउनुहोस्। र अहिले मैले कता कता म लिडर हो, मैले बोल्नै पर्छ, सबैलाई सुनाउनै पर्छ। 5 बजी साइरेन लगाओस् कि या 3 बजी लगाओस् कि या 12 बजी राति लगाओस्, साइरेन लगाउने उनीहरूको काम हो। आज 1 अक्टोबर, आजदेखि बिहान 7:30 र बेलुका 3:30 को टाइम सर्यो। यो हामीले भनिरहनु पर्दैन, तपाईँहरू वर्कर हो, निक्लिने तपाईँहरूको काम हो, काम गर्ने तपाईँहरूको काम हो। र आज तपाईँहरूले धैर्य धारण गरेर भोलि पनि हुनसक्छ या भरे बेलुका नै बोनस मिल्यो भनेदेखि भोलि यसरी यो चाडबाडको मुखमा गमबुट लगाएर खाजा बोकेर तपाईँहरूले यो मालिकको छेउमा अनुहार देखाउनु पर्दैन है। र हामीले यहाँ अहिले अरू पनि बिस्तारै बिस्तारै हामी सबै कुरो गर्दै जान्छौँ। हिजोदेखि मैले तपाईँहरूलाई वचन दिएको थिएँ, अब म चाहिँ अगाडि आएँ भनेर अब आउँछु। साथ तपाईँहरूको चाहिन्छ। कुनै दिन काम गर्दै जाँदाखेरि राम्रो पनि होला, नराम्रो पनि होला। र आज एउटा कुरा तपाईँहरूलाई बताइरहेको छु, टकभर समष्टिमा एउटा कमान अस्ति नै चिठी दिएको छ, हेर्नुहोस्। त्यो उनीहरूको पार्टीको जिम्मेवारी, उनीहरूले के भनेर चिठी दिएको छ। एउटा कमानले म्यानेजरले चिठी पाइसकेपछि त्यो कमान यति दुःख लाग्दोमा पुगेको छ। त्यो म्यानेजरहरूले अहिले एसपीलाई, सदर थानालाई, लेबर डिपार्टमेन्टलाई चिठीपत्र काटिसक्यो सबै। किनभने हामीलाई के भएछ भनेदेखि हामी कमान लक गर्छौँ भन्नेमा पुगेको छ कमान। र आज।